आज म एकदमै खुसी छु, किनभने म हल्का नर्भस पनि भइरहेको छु। कति बेला मेरो आँसु झर्छ मलाई थाहा पनि छैन, किनभने म एकदमै नर्भस भइरहेको छु। आज मलाई फर्स्ट टाइम अर्कै फिल लागिरहेछ, किनभने म एउटा बाटोमा गीत गाउने बालक आज दाईको कारणले यत्रो ठुलो पर्दामा देखिन पाउँदाखेरि एकदमै खुसी लागिरहेछ। दाईको लागि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ सबैजनाले। अब ड्याडीको कुरा गर्छु। ड्याडी त मलाई सानैदेखि अब मैले केही मिस्टेक गरेँ भने बाबु यो होइन, यस्तो बोल्नुपर्छ, यस्तो गर्नुपर्छ, मलाई ड्याडीले एउटा राम्रो ज्ञान सिकाउनुहुन्छ। एकचोटि ड्याडीको लागि पनि जोरदार ताली बजाइदिनु होला। अनि आज एकदमै मलाई नर्भस लागिरहेछ। अनि मैले नबिर्सिनुपर्ने कुरा भनेको म भाग्य दाईलाई सम्झिन चाहेँ, दिलरुबक दाईलाई सम्झिन चाहेँ, अनि मलाई पढाउने म्यारीगोल्ड स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनुहुन्छ। अनि म एप्पल इन्टरनेसनल स्कुललाई पनि सम्झिन चाहेँ, सबैजनाले एप्पल इन्टरनेसनल स्कुललाई पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। आज मलाई यो पर्दामा बिग स्क्रिनमा राख्नु भएको छ दादाले, किनभने म लगभग दाईसँगै छु। कतिले कुरा काट्थे अशोकलाई अब एउटा गीत रेकर्ड गरिसकेपछि बाटोमै छोड्छ भनेर कतिले उयो गर्थे, तर अहिलेसम्म हामी सँगै छौँ, हामी एउटै ठाउँमा बस्छौँ, एउटै ठाउँमा खान्छौँ। एआरलाई जस्तो गर्नुहुन्छ मलाई त्यस्तै नै गर्नुहुन्छ। हाम्रो ड्रेस पनि लगभग सेम छ, हामी दाजुभाइ जस्तै छौँ, केही चिजमा फरक छैन। म एउटा चिज भन्न चाहन्छु, दाई is great. Thank you दाई, thank you सबैजनालाई।